हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अहिले चाहिँ ठ्याक्कै बिहानको समय भइरहेको छ होइन। हाम्रोतिर चाहिँ यस्तो बर्बाद गर्यो नि यो पानीले, आज साँझको पानीले होइन। हामी त हाम्रो घरदेखि भागेर पनि अर्का हाम्रो अङ्कलहरूको घरमा गएर सुत्नुपर्ने अवस्था आयो रातिको पानीले। यस्तो बर्बाद गर्यो। तपाईँहरूकोतिर कस्तो गर्यो होइन? अब आज चाहिँ अलिक बिहानको समयमा एकदम धेरै मौसम चाहिँ पानी पुरा रोकिरहेको छ। अब भरे के हुन्छ थाहा छैन होइन। अनि कस्तो क्या अब के भन्नु होइन, आमामा कस्तो डेन्जर, कस्तो धेरै डरमर्दो बनाइदिएको छ होइन। अब यस्तो समयमा सेफ भएर बसेको जस्तो हुँदैन, सबैजना सेफ भएर बस्नु होला भन्न चाहन्छु। अब तपाईँहरूलाई म देखाउँछु ल कता कता पहिरो गएको छ भनेर। यस्तै भर्खरै रोपेको लसुन, लसुन चाहिँ आधी नै लगिदियो। ए यस्तो अवस्था भएको छ घरको अवस्था है। हेर्नु न है, पानीले त कति बिजोग बनायो। ए हेर्नु त साथीहरू, यस्तो बिजोग बनाइदिएको छ है पानीले। एक रातको पानीले यति साह्रो बर्बाद गरायो। सबै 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 भत्केर। यहाँदेखि स्वात्त लगिदिएको होइन पहिरोले, सबै भ्याइदिएको छ। अनि सुँगुरको खोर पनि हालत यस्तो भएको छ। अनि हामीले चाहिँ सुँगुरको खोर सारिसक्यौँ, अनि खसी पनि सारिसक्यौँ है। पानीले बर्बाद गर्यो, कत्रो कत्रो पहिरो गएको नि हेर्नु न। म त राति है डरले कस्तो धेरै सुत्न गाह्रो भएको, आज त एकछिन सुत्न पाइएको छैन क्या डरले, यस्तो डेन्जर भएको छ। यो चाहिँ मेरो गाउँघर हो होइन। यहाँ चाहिँ पहिरोहरू गए तापनि यहाँ चाहिँ मानवीय क्षति चाहिँ भएको छैन, तर यता पर चाहिँ मानवीय क्षति पनि भयो अरे भनेको सुनेको थियौँ है। अनि टाढोको यात्रा नगर्नु होला, एकदम धेरै डेन्जर छ। जताततै पहिरो गइरहेछ होइन। अहिले त संसारभरि पानी नपरेको ठाउँै छैन होला सायद है। एकदम धेरै क्या अब है, यस्तो खतरा पानी परिदिरहेछ होइन। अब एक दिनको साँझको पानी यस्तो डेन्जर आएको थियो। अब म त रातभरि है आमामा सुत्नै पाएको छैन क्या आज त साँच्चीकै भन्नुपर्दा डरले होइन। अनि हेर्नु न कस्तो ठुल्ठुलो पहिरो गइरहेछ, त्यो एरिया त होल सबै गइरहेछ क्या पहिरो, यस्तो डेन्जर गइरहेछ होइन। म चाहिँ यति भन्छु, तपाईँहरू जस्तो सुकै अवस्थामा भए पनि सेफ रहनु होला होइन। अब हामी पनि भर्सक सेफ रहने कोसिस गर्छौँ। एकदम धेरै गाह्रो छ अहिले, संसारैभरि पुरा पहिरो गइरहेछ, यस्तो पहिरोहरू गइरहेछ नि, हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि होइन। अनि त्यही भन्छु म चाहिँ। अरू ठाउँतिर चाहिँ पानी परिरहेको छैन अरे, झापातिर फोन गरेर बुझ्दा पनि हल्का पानी परिरहेछ भनिरहेको थियो होइन। अनि अरू अरू ठाउँतिर नि यसो फोन गरेर बुझ्दाखेरि पानी परिरहेछ भन्दै थियो, तर हाम्रो ठाउँतिर चाहिँ अहिले चाहिँ आज चाहिँ पानी परेको छैन, तर पुरा पर्ला जस्तो भइरहेछ, पुरा अन्धकारै भइरहेको छ। अहिले चाहिँ म यसो हेर्नको लागि मेरै घरको एरियातिर आएको छु। यो ठाउँमा पानी कहिले पनि नआउने, यस्तो खतरा पानी आइरहेको छ, झर्नै बनिरहेको छ होइन। हेर्नु न कति राम्रो पानी आइरहेको छ। यहाँ पानी नआउने ठाउँ हो खासमा भन्नुपर्दाखेरि, भनेपछि पानी कति ठुलो पर्यो होला होइन। अनि एकदम धेरै डेन्जर परेको छ साथीहरू हाम्रो गाउँ एरियातिर। अनि अब त्यही हो, जस्तो सुकै अवस्थामा भए पनि सेफ रहनु होला, टाढाको यात्रा नगर्नु होला भन्न चाहन्छु म चाहिँ। अब यति भन्दै म भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। Okay, bye bye.